आजको यो भिडियोमा म तपाईँहरूसँग यदि तपाईँ युके आउन चाहनुहुन्छ भने खर्च कति लाग्दछ त, नेपालमा पासपोर्ट बनाउनदेखि लिएर युकेको एयरपोर्टमा ल्यान्ड गरुन्जेलसम्म लगभग एउटा एभरेज खर्च कति लाग्दछ त भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। त्यस कारणले युके आउन सोच्दै हुनुहुन्छ भने भिडियो पुरा हेर्नु होला, मैले सम्पूर्ण कुराहरू यसमा कभर गरेको छु। आउनुहोस् भिडियोको स्टार्ट गरौँ। नम्बर 1 मा रहेको छ पासपोर्ट बनाउने। अब तपाईँले नर्मल्ली पासपोर्ट बनाउनुहुन्छ भने 5000 रुपियाँ तिरेर पासपोर्ट निकाल्न सक्नुहुनेछ। But if you want go for priority, तपाईँले प्रायोरिटी पनि जान सक्नुहुनेछ। बट 1-2 महिना अगाडिदेखि बनाउन स्टार्ट गर्नुभयो भने 5000मा पासपोर्ट बन्छ। त्यस्तै अब तपाईँ आइल्स चाहिने युनिभर्सिटीमा आउनुहुन्छ अथवा आइल्स गरेरै आउँछु भन्ने सोच्नुहुन्छ भने अब अहिले 30,000 जति रहेको छ आइल्सको लागि बुक गर्दाखेरि फी तिर्नुपर्ने। त्यस्तै नगरपालिकाबाट अथवा गाउँपालिकाको विभिन्न वार्डमा गएर विभिन्न डकुमेन्टहरू बनाउनु पर्यो, ट्याक्स क्लियरेन्सको डकुमेन्टहरूदेखि लिएर नाता प्रमाणितदेखि लिएर विभिन्न डकुमेन्टहरू बनाउनु पर्यो। त्यसको लागि अब खर्च ठ्याक्कै यति लाग्छ भन्ने हुँदैन, बट मैले ओभरअल 20,000 रुपिस चाहिँ यहाँनिर राखेको छु। त्यस्तै एनओसी अर्थात् नो अब्जेक्सन सर्टिफिकेटको लागि 2000 रुपियाँ पे गर्नुपर्छ। एनओसी तपाईँले अनलाइन पनि लिन सक्नुहुनेछ। त्यस्तै अर्को आउँछ आइएचएस फी पे गर्नुपर्ने हुन्छ। आइएचएस फी एकदमै धेरै बढेको छ अहिले। पहिला 400 समथिङ रहेको थियो पर इयर आइएचएस फी भने अहिले एकदमै धेरै बढेर 776 pound per person per year पुगेको छ। यसको मतलब ब्याचलरमा आउँदाखेरि 3 वर्षको तपाईँले पे गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले नेपाली 3,91,000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईँ मास्टर्सको लागि आउनुहुन्छ भने आइएचएस फी नर्मल्ली 1 वर्षको अथवा 1.5 वर्षको हुन्छ, बट मैले यहाँनिर 1 वर्षको क्यालकुलेट गरेको छु। त्यसको लागि 776 पाउन्ड अर्थात् 1,30,000 रुपियाँ नेपाली पे गर्नुपर्ने हुन्छ। त्यस्तै युके आउनको लागि तपाईँले मेडिकल गर्दा टिबी अर्थात् ट्युबरकुलोसिस टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि लगभग 7,800 रुपियाँ जति फी रहेको छ। त्यसपछि आउँछ भिजा एप्लिकेसन फी। जब तपाईँले युकेको भिजाको लागि अप्लाई गर्नुहुन्छ त्यो बेलामा आइएचएस फी पे गरिसकेपछि भिजा एप्लिकेसन फी पनि पे गर्नुपर्ने हुन्छ। स्टुडेन्टहरूको लागि भिजा एप्लिकेसन फी चाहिँ 490 पाउन्ड अर्थात् 82,000 रुपियाँ नेपाली रहेको छ। त्यस्तै तपाईँले भिएफएसको चार्ज पनि तिर्नुपर्छ। भिएफएसले आफ्नै विभिन्न किसिमका सेवा सुविधाहरू निकालेको छ, विभिन्न एसएमएस सर्भिस लगायत विभिन्न सर्भिसहरू रहेका छन्। तपाईँले त्यो लिनुहुन्छ भने अझै खर्च बढ्दछ, नत्र भने धेरै लाग्दैन। मैले यसको लागि रफली 10,000 नेपाली रुपिज भनेर भिएफएसको चार्ज राखेको छु। त्यस्तै भिजा लागिसकेपछि सपिङ गर्नै पर्यो। यहाँ आइसकेपछि सबै सामान एकैचोटि किन्ने कुरा हुँदैन, त्यही भएर मैले 1 लाख सपिङको लागि राखेको छु भने one way ticket 60,000 Nepali rupees राखेको छु। त्यस्तै युके आउँदाखेरि अलिअलि पैसा पनि लिएरै आउनु पर्यो। यहाँ आइसकेर 1-2 महिना सर्भाइभ गर्नको लागि पैसा पनि लिएर आउनु पर्यो। पर्सनली भन्दा मैले आउँदाखेरि 1200 पाउन्ड लिएर आएको थिएँ, तर अब तपाईँले कति ल्याउनुहुन्छ तपाईँ आफूमा भर पर्ने कुरा हो। 1200, 1300, 1500, 2000 कति ल्याउनुहुन्छ तपाईँसँग भर पर्ने कुरा हो। त्यसको लागि 1200को हिसाबले 2 लाख रुपियाँ तपाईँसँग चाहियो। त्यस्तै last but not least party पनि दिनै पर्यो साथीहरूलाई। युकेको भिजा लागिसक्यो भनिसकेपछि परिवारलाई साथीहरूलाई पार्टी माग्छन् नै, त्यसको लागि मैले यहाँनिर 15,000 छुट्याएको छु। त्यस्तै यहाँनिर टोटल विथआउट फी फर ब्याचलरको लागि चाहिँ कति लाग्दछ त भन्दाखेरि 9,07,800 रुपियाँ फी इन्क्लुड नगरिकन ब्याचलरको लागि भने मास्टर्सको लागि चाहिँ 6,46,000 फी इन्क्लुड नगरिकन। अब ब्याचलरमा फी इन्क्लुड गरेर कति पर्दछ त भनेर कुरा गर्ने हो भने ब्याचलरको मैले नर्मल्ली फी कति राखेको छु भने 12,000 पाउन्ड फी राखेको छु। मैले एउटा ओभरअल रूपमा एभरेज फी 12,000 राखेको छु। यदि तपाईँले फुल फी पे गर्नुहुन्छ भने 12,000 पाउन्डको इक्विभ्यालेन्ट 20,16,000 नेपाली रुपियाँ हुन्छ भने यदि तपाईँले 60% पहिला तिरेर बाँकीको 40% यहाँ आएर तिर्छु भन्नुहुन्छ भने 7200 पाउन्ड अर्थात् 12,09,000 नेपाली रुपियाँ चाहिँ तिर्नुपर्दछ। यो इन्क्लुड गरेर कति पर्दछ भने ब्याचलरको लागि यदि फुल फी पे गर्नुहुन्छ भने 29,23,000, लगभग 30,000 फुल फी पे गर्दा चाहियो भनेदेखि 60% फी मात्रै पे गर्नुहुन्छ भने 21,16,800 रुपियाँ चाहिँ चाहियो यदि तपाईँले 60% मात्रै फी पे गर्न चाहनुहुन्छ भने। त्यस्तै मास्टर्सको लागि चाहिँ मैले यहाँनिर फी कति राखेको छु भन्दा 14,000 रुपियाँ पाउन्ड लगभग राखेको छु। तपाईँले अब युके आउनु अगाडि पुरै फुल फी पे गरेर आउन चाहनुहुन्छ भने चाहिँ 14,000 पाउन्ड अर्थात् 23,52,000 पे गर्नु पऱ्यो भने यदि तपाईँ 50% मात्रै पे गरेर आउन चाहनुहुन्छ र 50% यतै आएर कमाएर तिर्न सकिएला नि त भनेर आउनुहुन्छ भने चाहिँ 11,76,000 अर्थात् 7,000 पाउन्ड चाहिँ तपाईँसँग रेडी हुनु पर्यो। अब यो इन्क्लुड गरेर टोटल मास्टर्सको लागि कति हुन्छ भन्दा फुल फी पे गर्दाखेरि 29,98,000 भयो, लगभग 30 लाख नै हुन आउँछ। त्यस्तै यदि तपाईँले हाफ मात्रै फी पे गर्छु मास्टर्सको भन्नुहुन्छ भने 18,22,000 रुपियाँ चाहिँ तपाईँसँग पैसा हुनुपर्दछ। यो भनेको टोटल हो। फुल फी पे गरेर ब्याचलर्सको लागि 29 लाख, 60% पे गरेर 21 लाख, मास्टर्सको लागि फुल फी पे गरेर 29,98,000 र हाफ फी पे गरेर 18,22,000।
यदि तपाईँले फुल फी पे गरेर आउन चाहनुहुन्छ भने मास्टर्स र ब्याचलर्स दुवैको लागि लगभग 30 लाख रुपियाँ चाहिँ पैसा चाहिन्छ। यो भनेको चाहिँ तपाईँलाई चाहिने पैसा हो। त्यस्तै अन्य विभिन्न मिसलिनियस एक्सपेन्सेसहरू पनि रहेका छन्। यदि तपाईँले लोन स्टेटमेन्ट रेडी गर्नुहुन्छ भने ब्याङ्कको फी पनि पे गर्नुपर्ने हुन्छ। त्यस्तै प्रोपर्टी भ्यालुएसन फी पनि पे गर्नुपर्ने हुनसक्दछ। यताउति हिँड्नको लागि ट्राभल र होटल एक्सपेन्सेस पनि हुन्छ भने कतिपय कन्सल्टेन्सीहरूले चार्ज लिन्छन् र कन्सल्टेन्सी चार्ज पनि पे गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू चाहिँ पर्सन टु पर्सन भ्यारी गर्ने भएकोले मैले यति नै भनेर अमाउन्ट तोकेको छैन, तर तपाईँले यो खर्च पनि कन्सिडर चाहिँ गर्नु होला। र ओभरअल के भन्छु भने मास्टर्स वा ब्याचलर्समा जुनमा आए पनि फुल फी पे गरेर आउनुहुन्छ भने 30, 29, 31 लाख चाहिँ तपाईँलाई चाहिन्छ नै। त्यो भनेको तपाईँलाई चाहिने पैसा हो। र अब बाँकी पढ्नको लागि लोनको स्टेटमेन्ट देखाउनुहुन्छ भने त्यो भनेको त देखाउने पैसा मात्रै हो। नभए पनि ब्याङ्कहरूले चाहिँ फी तिरेपछि त्यो एउटा बनाइदिइहाल्छन्। दुःखको कुरा के भने रिसेन्टली अब यो अप्रिल अथवा नेक्स्ट इन्टेकदेखि लागू हुने गरी युकेको इमिग्रेसनले एकदमै धेरै फीहरू बढाएको छ। इभन एप्लिकेसन फी, IHS fee लगायत धेरै फीहरू बढेको छ। त्यस कारणले 20-25 लाखमा टर्ने खर्च पनि अब बढेर 30-35 लाख पुगेको छ। त्यस कारणले युके अलिकति छिटै प्रोसेस गर्नुभएको थियो अथवा तपाईँको त्यो सर्कमस्टान्सेसहरू मिल्थ्यो भनेदेखि पहिले आउँदा फाइदा हुन्थ्यो। अहिले अलिकति अब धेरै एक्सपेन्सेसहरू आफूले बियर गर्नुपर्ने स्थिति रहेको छ युकेको केसमा। र युके आउँदै हुनुहुन्छ भने तपाईँको सम्पूर्ण कामहरू राम्रोसँग बनोस्, भिजा लागोस्, बेस्ट अफ लक भन्न चाहन्छु। र आइसकेपछि स्ट्रगल गर्नको लागि पनि रेडी हुनुहोला। र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरिदिनु होला। कुनै क्वेसन छन् भने कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. I'll see you in the next video. Take care.